तिम्रो रातो प्यान्टी स्यान्टी म दिन्छु तल देखेछस् भित्र हेर्न।
नै लगा नै लगा भन्छ नि। चाहिँ के सुनको जडान गरेको हुन्छ? सपिङ कतिको हाने? सपिङ हानेको छैन नि, केही त हानेन मैले। मेरै सामान अझै नि कति 30-40 किलो अझै छ के कपडै मात्रै।
छोडेर जान, मलाई भन्न, म आउँदा ल्याइदिइहाल्छु। तेरो प्यान्टी स्यान्टी चाहिँ नराख, अरू सबै राख।
मेन त मैले बाइचान्स झुकेर पेन्टी छोडेर तैँले ल्याइदिनु पर्यो भने त कसम सुँग्दै ल्याइन्छस्, मलाई थाहा छ क्या।
कसरी ठ्याक्क थाहा पायो त भाइ यसले मेरो बानी?
ए अब तँसँग सङ्गत कति हो सङ्गत गरेको?
तेरो प्यान्टी सुँगेर फेरि म बेहोसै होला नि फेरि, मा भोलि आउनु पर्ने ठाउँमा फेरि आज होला नि फेरि टिकट काट्न फेरि। त्यतिसम्मको त नभन्, प्यान्टी सुँग्दैन, त्यस्तो सुँग्ने बानी छैन। के अरे अनि के छ आमा, त्यो त पुरै है, भोलि चाहिँ घर जान लागेको छ, ठिक छ, राम्रोसँग जा अनि धोएर जा है फेरि जाने बेलामा नुहाइ गरेर जा, पागल नि त्यत्तिकै नजा, अलि मजाले धोयो धुवा धु अनि त्यो भुत्ला सब फ्याल्दे अनि टक्क पर्फ्युम लगा, चट्ट ब्याग बोक, चट्ट गफसफ ला टक्क जा एयरपोर्टमा पुगेपछि टक्क एयरपोर्टभन्दा पहिल्यै सुरुमा चाहिँ यसो लाइभ बसिराख, त्यो लास्टैसँग त्यहाँ लाइभ बस्नु मिल्छ नि त अन्तिम अन्तिम ठाउँमा त सबै सिद्धिएपछि त्यो अन्तिम ठाउँमा चाहिँ त्यो एयरपोर्ट प्लेन कुन ठाउँमा चाहिँ अनि ट्याक्क लगाएर त्यहाँनिर बसेर लाइभ खोल, हामी दुईजना गेम खेलौँला त्यति बेला, अनि त्यो चाहिँ अन्तिम लाइभ हुन्छ तेरो र मेरो, त्यसपछि त्यो घर पुगिन्छ नि। के छ विचार? बोक्सी हेर न बोक्सी, के छ हौ बोक्सी? फुल नाइट हो त्यता आज? हुन त हो, तेरो कोही पनि छैन होला।
खातेलाई हेरेँ ओइ म दाइ भाउजूको मान्छु भनेर मैले भने होइन।
हुन त हो, तेरो त त्यही त दाइ भाउजूमा छ, त्यही त भन्दैछु, हुन त हो तेरो बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड भए पो फुल नाइट होल नाइट भन्नु, अब तेरो कोही नै छैन, के गर्नु?
हिजो माछा मार्नु गएको थियौँ हामी, मैले हिजो उता नि बस गएर लाइभ खोलेको।
नदेखा तेरो काकीको भुत्ला त्यस्तो गरेर उचालेर त्यत्तिकै भन्, त्यत्तिकै बोल्दा नि हुन्छ। के माथि यसो के देखाउनु खोजेको हामीलाई?
हिजो माछा मार्नु गएको थियौँ अनि माछा मारेर आएर इलिली खाएर अनि सुतेको छैन कि आँखा हेर्न कस्तो रातो भयो।
दारू खायो होला रातभरि, के सोध्नु, रातभरि हाँसेर बसिरहेको थियो होला पागल नि, आज राति हो लास्ट हो भनेर होला। तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारमा तिमीलाई सम्झेर च्याप्छु सिरानी, होइन त्यही भन्दै बसिरह होला त होइन?
हेर्न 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 खाट यहाँ ल। Thank you so much.
होइन त, होइन त, त त्यही गर्दै बसिरह होला नि त, बिस्तारामा सम्झेर तिमीलाई च्याप्दै सिरानी भनेर बसिरह होला नि त, सुलुलुलु गर्दै। बिचरा यसको बोयफ्रेन्ड नै छैन, यो एउटै केटी हो, यसको बिहा चाहिँ भइसक्यो, तर के गर्नु यसको बोयफ्रेन्ड नै छैन, कोही छैन, कसैले माया गर्दैन यसलाई, बिचरा यो एकदमै दुखी छ यो। अलि बोका बोका केटाले बिहा गर्ने है, त्यो सोच सोचले सक्दैन नि फेरि यसलाई, यसले त पड्काउँछ सोच सोचे केटालाई त, अलि बोका बोका भयो भने यसले सक्दैन पड्काउन। है फिटफिटी के छ, पुरा सुनको औँठी लगाएको छ, पुरा यस्तो गरेर मलाई देखाएको छ, के हो तेरो पारा?
कहिले देखाएँ म तँलाई यस्तो गरेर?
यस्तो गरेर अघि त यस्तो देखाएको थियो त नि, गन पाराले खै देखाएको थियो तेरो चोरी आउन कस्तो छ, खै सुन देखा न तेरो, त्यो टन्न कमाएको छ यसले पनि। के नेपाल गएर के जस्तो घर बनाउँछस् कि केही न केही बिजनेस गरेर बस्छस्?
ओइ मैले कहिले कमाएँ?
चुप, मान्छेको अगाडि नाटक कस्तो सोझी नबन्नु है, मलाई फेरि रिस उठ्छ।
टिकटकमा मैले चिनेकोमा सबभन्दा धेरै तैँले कमाएको छस्, बुझिस्?
गाइस डबल ट्याप त
तैँले कमाएको छस् अनि मलाई लाउँछस् गाँठालाई।
प्यान्टी किन्न नसकेर तेरो लाइफमा आएर मागेर बसेको म, काँडावाला प्यान्टी किन्न नसकेर मैले, बुझिस्? तेरोमा आएर मागेको हो कि होइन? 1500 कुरा गर्छस्, अझ मैले कमाएँ भन्छस्। प्यान्टी किन्न पैसा छैन यहाँनिर, काँडावाला प्यान्टी किन्दैन यहाँ काँडावाला, त घर जानुभन्दा अगाडि। क्या हो अरे?
मेरो लाइफमा आएर धरी माग्नु छोड्दैन यो मगन्ते। तेरो लाइफमा चढेर कहिले मैले मागेको छु?
छैन हो, तँसँग टन्न छ नि त नि, तँसँग भएर कहाँबाट माग्नु त नि?
यी
मसँग त त्यो प्यान्टीवाला काँडावाला प्यान्टीवाला प्यान्टी किन्नु भनेको पो माग्न आएको त, यसो 50-100 रुपियाँ सबैले हालिदिनुहुन्छ कि भनेर आएको, सम्धिले मात्र 1500 हालेर जानुभयो।
सम्धिले मात्रै होइन है, अरूले नै हानिदिएको थियो है। नाटक गर्छस्।
अरूले पनि अलिअलि हालिदिनु भएको थियो, तर नाम त थाहा भएन उहाँहरूको है। माया छ सबैलाई, सबैले यहाँ हालिदिनु न, काँडावाला प्यान्टी किन्नु पैसा अलिक पुगेन कि। अनि फिटफिट त उड्नु पर्दैन, नुहाइधुवाइ गर्नु पर्दैन, कस्तो गनाउँछ तँ त छ्या, अलिक नुहाइधुवाइ गर्न यार, धोएर चट्ट चिटक्क बन्न, चिटिक्क भएर आउनुपर्छ कि लाइभ आउँदाखेरि त अलिकति त्यहाँ गएर अलिकति सफा सुग्घर बस्न यार, कस्तो ठुस्सो गनाउँछ तँ त छ्या, के भन्नु।
फर्स्ट कुरा म ठुस्स गनाउँछु भनेर तँलाई कहिले सुनिस् त खातेले? किन एउटै कुरा बारम्बार भन्छस्?
सुन्नै पर्दैन, तेरो व्यवहारले पनि थाहा हुन्छ। बरु तैँले मलाई सुङ, कसम भनेको तैँले एक हप्तासम्म मेरो स्मेल तैँले छ नि कहीँ पनि बिर्सिँदैन, जता सुँगे पनि 1 2 3 पनि हो कि क्या हो भन्छ, जता सुँगे पनि।
यसो गऱ्यो भने अबि 1 2 3 4 आयो क्या भन्छ, अबि यहीँ छ भन्छ। त्यस्तो खराब छ मेरो स्मेल, बुझिस्? अब
Guys, double tap.
नानीको आमाहरू कहाँ कहाँबाट मलाई ठ्याक्कै चिन्छ, यो त 1 2 3 4 हो भनेर।
Let's double.
ओए बोक्सी, ओए बोक्सी, तँ उठ्नु पर्दैन, तँ नुहाइधुवाइ गर्नु पनि तँ धुनु पर्दैन।
Guys, double tap.
तेरो बोकाहरूले डबल ट्याप टप गर्दैन कि, सबै त्यहाँ हात राखेर बसेको छ, बुझिस्? हुन त यसको सबै लामो लामो छ, भुत्ला लामो लामो छ, यसको कपाल पनि लामो लामो छ। यसको कपाल त यति लामो लामो छ, चाकचाकमा ठुटो ठुटो लामो छ, काट्नु पर्दैन। छ्या,
तेरो गाँडमा दम छ भने होइन, म हरेक दिन नुहाउँदाखेरि मासाले भिडियो कल गर्छु, उठा सक्छस्?
केमा?
सक्छस्? धेरै म यो मान्छे अगाडि नुहाउँदैन यताउति नभन् के।
युट्युबमा? केमा कल गर्छ तैँले मलाई? युट्युबमा कि गुगलमा? लाइभमा बसेर नुहान, हामी सबैजना हेर्छु। मलाई मात्रै किन तैँले धम्की दिन्छस्? मेरो भाइ नै उठ्दैन।
ल ल ल ल, 1 लाख, 1 लाख, ल 1 लाख तेरो लागि मैले छोड्दै त्यसको हाफ 50,000 एभ्री डे हान, लु नुहाइदिन्छु।
केमा नुहाउँछस्? प्यान्टी र ब्रामा कि फुल लुगामा? तँ त क्या हर देख्छ होला है। ओ एकचोटि तँ नेपाल गएपछि स्विमिङ पुलमा नुहाए होइन, अनि त्यो प्यान्टी र ब्रा मात्रै लाएर नुहा न स्विमिङ पुलमा, त्यो भिडियो हाल्न कस्तो हेर्नु मन छ हौ तँलाई। म त्यो प्यान्टी र ब्रा लगाएको मात्रै मान्छे कति लाएर नुहाउँछ त, हाल्छ त।
किन तँ यस्तो यस्तो कुरा गर्दैछस्? म बोलौँ, म बोलौँ?
त्यस्तो नराम्रो हुन्छ त नि, त्यो नराम्रो हुन्छ त लाउँदैमा कस्तो रहेछ।
स्विमिङ कस्टुम हो खाते, तँ जस्तो पाखेला पाखेला के थाहा भर्खर ओलम चुङ्गलाबाट खसेको।
ए त्यो मलाई नाम थाहा, मलाई नाम थाहा थिएन स्विमिङ कस्तो, ए त्यो भन्दो रहेछ, मलाई थाहा थिएन नि त नि, त्यो भएर मैले तँलाई भनेको, थाहा नभएर भनेको हो नि त अनि प्यान्टी र ब्रा भनेर थाहा थिएन नि त। हो त्यो लाएर एकचोटि त्यो भिडियो बनाएर हिँड्न, तेरो त्यो कस्तो देख्न तँलाई हेरौँ न हामी सबैजना सम्धीहरू सल्टाहरू मिलेर।
ल ल ल ल ल, त्यसो भए त तेरो दोकान खोल, अनि त्यसपछि म त्यहाँबाट किन्छु अनि लान्छु। ल डोरीवाला, ल डोरीवाला सेलमा होइन, फ्रीमा भन्, फ्रीमा।
आइज है, तँलाई चाहिँ म सेलमा दिन्छु। सही हो सामग्री फ्रीमा त कहाँ दिन्छु, उता फ्रीमा त हुन्न, तँलाई 50% डिस्काउन्ट हुन्छ, तँलाई 50% डिस्काउन्ट हुन्छ।
अनि आफ्नो साथीलाई पनि फ्रीमा दिँदैन?
अनि तैँले एक दुईवटा मोडल पनि गरिदिनुपर्छ, राम्रो राम्रो छ, च्यात्दैन, एकदम बाक्लो छ यहाँको चाहिँ, 1 2 3 4 चाहिँ एकदम बाक्लो बाक्लो प्यान्टहरू छ, ब्राहरू छ, एकदम च्यात्दैन, एकदम नरम नरम पनि छ भनेर तैँले सेयर पनि हानिदिनुपर्छ है त। के छ विचार? 50% डिस्काउन्ट तँलाई, ल अरूलाई 20%
फ्रीमा दिस् भने मोडल बनिदिन्छु तेरो उयसको, तेरो
पर्दैन, म आफै भन्छु बरु मोडल लाएरै बरु पर्दैन तँलाई दिन, आफै लाउँछु बरु, त्यत्रो महँगो महँगो तँलाई किन फ्रीमा दिने? होइन सम्झीहरू सल्टाहरू यसलाई आफै लाउँछु भने ठ्याक्कै लाउँछु, यहाँ बेलुमा हालिदिन्छु।
मासाले खाते उसको दोकानको प्रमोसन पनि गरिदिनु छ, अझै पैसाको पनि लोभ गर्छ। फुक्का साला लोभी जाँटा, तेरोमा त नि कोही नजाओस्।
ओइ लगानी त उठाउनु साउ त दिनु पऱ्यो नि त, त्यो साउ पनि खाइदिने ब्याज पनि खाइदिने हिसाब गरेर हुन्छ नि।
होइन, तेरो एउटा सामान फ्रीमा तैँले दिँदैमा मासाले तेरो दोकान सुक्दैन त।
तैँले के थाहा न 10,000 जाने 15-20 हजार जाने प्यान्टी रुच्छ कि न के थाहा, मलाई के थाहा त्यति बेला सस्तो म त रोज त फ्रीमा दिन्छु होला।
10-15 हजार जाने पेन्टीमा चाहिँ के सुनको जडान गरेको हुन्छ?
सुनको हुँदैन त्यहाँनिर, स्मेल राम्रो आउँछ नि त नि, स्मेल राम्रो आउनु पऱ्यो कि घरको बुढाले यसो प्यान्टी छाम्दाखेरि पनि अब कस्तो नरम प्यान्टी भाइ मेरो बुढीको त भन्नुहोस् न, गर्लफ्रेन्डको भन्नुहोस्, त्यो महँगो किन लाउँछ त नि, त्यसको छुट्टै सान हुन्छ। मान्छेले किन ठुल्ठुलो मोबाइल बोक्छ त, त्यो छुट्टै सान हुन्छ होइन। हुन त यो लिम्बू नि हो, यसको पनि भुत्ला त खासै छैन, त्यही भएर यसले यस्तो
नबोल्ने फेरि भुत्ला सुत्ला कुरा नगरे मासाले झारे।
तेरो भुत्ला छ त नि, कस्तो कुरा गर्छ, तेरो भुत्ला छ त नि, छ भने छ भन्न त नि,
होस् कि नहोस् न, होस् कि नहोस् न, तँलाई के चाहियो?
तेरो यहाँ नभए त यस्तो लगाएको नि, त्यसलाई के भन्छ, त्यो के त्यसलाई के भन्छ के लगाएकोलाई टङ्कीसम्म कोइला
कोइला गाइस टपरमा खेलौँ न, कोइला गाइस टपरमा खेलौँ न।
कोइला लगाएको अरे त्यसले, देख्नु भयो नि। हाम्रो चाहिँ यस्तो हुनुपर्छ भुत्ला भने, हेर यहाँ बाक्लो छ हेर, तेरो त छैन, कोइला लगाएर बस्छस् अनि नभएपछि के भएको भन्नु मैले तँलाई?
लिम्बू गाइस
उठ त,
मा कसम मन त जाने बेला प्लिज आज मलाई भेट के।
फेरि पनि एकचोटि उठ त। अह कसम परमेश्वरी भगवान् तँलाई नभेटोस्, तँलाई भेट्नु साटो त बरु म भैँसीमा, तँलाई म भेट्नु साटो त बरु भैँसीमा औँला भेट्छु, बरु भैँसीमा बरु बास्ना आउँछ तँलाई।
काभ्रेले छिराइदिनु न।
अह यसलाई भेट्नुहुन्न गाइस, 20 लाख ठिक पार्नुपर्छ मैले, कम हो 20 लाख। यसले भोलि मलाई चस्सा आएर मेरो यसले यस्तो गरे मात्र भन्यो भने सिद्धिने म। अब अहिले त छुनै हुन्न, छोरी मान्छेलाई छुनै हुन्न, छ्वास्स छुयो कि 20 लाख 10 लाख कहाँबाट लिएर आउनु?
म छोरी मान्छे त होइन,
के तेरो के मेरो जस्तो छ कि क्या हो? के?
डरले भेटिदिनुहोस् त।
अह, मसँग पैसा छैन, तपाईँहरूले 20 लाख हालिदिनु भयो भने म जान्छु फेरि भेट्न। 20 लाख हालिदिनु, म जान्छु, मैले भेट्छ, मैले के के गर्छ गर्छ त्यति बेला। अब यसले त्यसै त मलाई छुको भन्छ, बरु छुइदिनु पऱ्यो, ड्याङ ड्याङ छुइदिनु पऱ्यो, यसो छुइदिने
गाइस वान रोज।
होइन।
उल्टै मैले छुइदिएँ भने के गर्छस्?
त्यो ला यहाँ छु, ला यहाँ छु, ला
प्लिज डबलमा खेलिदिन काभ्रेली, मिल्छ भने प्लिज डबलमा खेल।
उल्टै मैले छुइदिन्छु अरे के। म नजानु कारण के छ भने मेन भनेको होइन, यसले मलाई भेट्ने बित्तिकै तेरो गेडामा ढुङ्गाले पक्कै हानिदिन्छु भनेको छ, अस्तिदेखि यसले कसम खाएर राखेको छ है।
गाइस डबल
अब यसले मेरो फुटाइदियो भने मेरो बर्बाद हुने भयो होइन, यो फुट्नु भनेको म मर्नु बराबर हो, म त्यो भएर भेट्दिनँ।
डबल खोलेर खेलिदिनु न
अर्को यो के भन्छ नि, यसले तँलाई म हान्छु भनेको छ यसले मलाई, अनि किन भेट्ने? अब कहाँ हुन्छ त्यसरी?
काभ्रेली।
ओइ अर्काको बुढी, बाहिर के हेर्छस्, भित्र हेर्न।
हेर्नुको लागि त कोही छैन, कोही त छैन, कोही त छैन।
भित्र कोही न कोही के भयो त, आफ्नो छ नि त नि। यस्तो गरेर हेर्न, मैले जस्तो गरेर कहिलेकाहीँ।
मासुले खाटै गाँसमा त मासु मुलालाई
तर त लास्टै सेक्सी हट छ नि बुझिस्, तँलाई पाउने मान्छे त भाग्यमानी हो कसम।
तेरो त तपा भन्छ त आइज न।
कसम मेरो सम्झेहरू बरु तँलाई पाओस्, मैले चाहिँ हुन्न। तँलाई जिन्दगीमा नुवा नुवा भन्दा भन्दा मेरो जिन्दगी जान्छ। एकचोटि उठ त, त्यो कट्टु लाएर बसेको हो, हाफ कोट लाएर बसेको हो।
धेरै मा झारे।
अँ अँ
अँ हाफ प्यान्ट लगाएर बसेको छु।
उठ्न त एकचोटि उठ्न त।
किन उठ्छु?
त्यो कस्तो लिची लिची खालि त्यो उयो हो, लिची खालि बेड हो, मेरो जस्तो हो।
नै लगा नै लगा भन्छ नि।
यसले मलाई सिक बनाएर आयो के
थुक्का
हो त। मलाई त्यस्तो बेड खाएर कस्तो मनपर्छ नि होइन, त्यस्तो बेड मलाई साह्रै मनपर्छ भने कि किन थाहा छ, यस्तो गर्छ नि त, नाइ लगा नाइ लगा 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 कस्के लगा लगा
यस्तोलाई सिक बनाउनु छैन। ए भगवान्, अब यो
होइन। यस्तो बेड चाहिँ मलाई पनि साह्रै किन्न मन छ हो पहिल्यैदेखि नै, कसम हो। कम्तीमा 50-60 हजार पर्छ होला है। मलाई साह्रै मनपर्छ यस्तो बेड चाहिँ, किनभने धेरै बल गर्नु पर्दैन नि त। हो कि फिटपिटी भोलि पर्सि तँ पनि बिहा गरेपछि
तैँले जहिले तैँले गर्दाखेरि म गाली खान्छु क्या मासाले खाते।
खानु पर्दैन, भोलि पर्सि तँ पनि बिहा गरेपछि यस्तै बेड बना भने
कि यहाँबाट गाली गरिसक्यो मेरो मान्छेले।
अब त्यो कोही कोहीले गरिहाल्छ नि, अब त्यो बोकाले नबुझिकन त्यति गरिहाल्छ नि।
धेरै नबोल के मसँग यस्तो नबोल के छ्या मलाई
प्यारी समाजको अरे के अरे, तर यसलाई आज निलोले कस्तो राम्रो स्वागत रहेछ, यसलाई राम्रो देखेको छ निलोले, सधैँ ब्ल्याक लाउँदै आज फर्स्ट टाइम देखायो होला निलो लगा मैले चाहिँ।
अरू को को छ?
त्यो ब्रदरलाई बोलाउ न छिटो। म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, म त बिग्रिसक्यो खाडी, म त मायाको व्यापारी, मलाई मन पर्छ नानीको आमाहरू साह्रै नै मन पर्छ, किन होला नि मलाई मन पर्छ साह्रैको।
गाइस डबल ट्याप यार, यत्रो जना छ त, 500 600 जना छ guys double tap.
चुप लाग, मेरो गीत सुन्न, गीत सुन्न। नानीको आमाहरू मलाई साह्रै मनपर्छ, मलाई साह्रै मनपर्छ नानीको आमाहरू, म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, बिग्रिसक्यो चोरो खाडी, म त मायाको व्यापारी, म त चाटिदिन्छु तलदेखि माथिसम्म दायाँ बायाँ त।
Guys everyone double tap guys, ट्रिपलमा खेलौँ न फुक्का, ट्रिपलमा फुक्का गाइस, ट्रिपलमा ट्रिपलमा।
तल मलाई कति फुक्क तल पनि, फुक्क तल पनि,
Thank you so much, thank you so much,
तल पनि कति मलाई थुक्छस् है, फुक्क फुक्क तल पनि कति मलाई थुक्छस् है, बोक्सी मर्न नसके आइने।
thank you so much. 1 MG फुक्कामा हिजडा
फुक्क तल पनि तेरो त्यहीँ थुक्दिएँ मैले, ल त फुक्क तेरो त्यहाँ ठुस्स परोस्।
धेरै मलाई मुख छान बाध्य नबना नि फेरि
आइमा गर्छु मलाई पनि नभन नि फेरि, किन थुक्छस्?
थुक्छु, तेरो स्कुल छैन म थुक्छु।
म त मैले गीत गाएँ नि त नि, म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, बिग्रिसक्यो छोरो गाडीमा त मायाको व्यापारी, म त चाटिदिन्छु तलदेखि माथिसम्म, आन्टीहरू कहाँ छ नि दायाँ बायाँ, ल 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 ल।
हो माने तँलाई त
माने है मलाई
माने तँलाई त मैले माने।
साह्रै हँसाउँछ है मैले तँलाई कुनै बेलामा होइन, रुएर टेन्सन भएको बेलामा आएको छ भने कसम मलाई लाइभ सेयर गर, लाइभमा आइज भन्, कसम तँलाई म सधैँ हँसाइदिन्छु, खुसी बनाइदिन्छु। तँलाई बुढाले कुट्यो भने ब्रेकअप भयो भने है त। गाइस डबल ट्याप ट्याप खोइ
गाइस तेरो गानाले मन छोयो अरे।
हो र, म फेरि गाउँछु, one waiting.
Guys one rose,
Double tap tap चुनुस्, 1800 double tap tap चाहिँ मेरो सम्झेहरू सोल्टाहरू मित्रहरू नानी कामहरू प्यान्टीभित्र हात राखेर नबस्नुहोस्, मेरो सम्झेहरू गेडामा हात राखेर नबस्नुहोस्, चुनुस्।
गाइस वान रोज हानौँ न एउटा फुल। Thank you so much. जिताइदिनु ल, यसको विनिस जानुपर्छ।
म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, छोरो बिग्रिसक्यो खाडीमा त बाउले भन्न थाल्यो, म त सोझो केटो खाडीमा आएर बिग्रिन थाल्यो, नानीको आमा देखेर मैले चाटिदिन्छु तलदेखि माथिसम्म दायाँ बायाँ, नानीको आमा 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 ल ल ल ल ल ल।
अब हाँसै फेरि क्वाक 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 मा कुखुरा कराएको जस्तो। गाइस खेलौँ न, 1 MG डबलमा खेलौँ न।
म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, छोरो बिग्रिसक्यो खाडी म त बाउले भन्न थाले, नानीको आमा बिहा गरे तलदेखि माथिसम्म चाटरे, मलाई बाउले भन्छ घरिघरि चाट्न पर्छ रे, के भएको होला छोरो बिग्रे खाडीमा सोझो पठाएको थिए, लुसु लु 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 सुलु लु।
नदिएको टाउको पनि दुखाउँछ यार माले।
मलाई जङ्गाइदिन्छ फेरि तिम्रो रातो प्यान्टी स्यान्टी, मलाई सुँघेपछि बास्ना आउँछ तिम्रो कालो प्यान्टी, म त के भएको नि ल ल ल ल तिम्रो रातो प्यान्टी सुँघेपछि सुलु लु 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 सुलु लु। हाँस्दा हाँस्दा पसिना आयो यार, थैट कति हँसाएको होला मैले त्यो। ल एकदम माया छ है, अलिकति रमाइलो गर्दा मात्रै हो, कस्तो नराम्रो नसोधिदिनु होला तपाईँलाई फ्यामिलीलाई।
म चाहिँ यति भन्छु, होइन कस्तो भने नि, तर म अब होस्ट छु होइन, एकअर्कामा रेला गर्दै यो फन गर्दै लाइभ बस्छौँ होइन, मजा गर्दै, तर कुनै कुनैहरूले हालिदिँदो रहेछ क्या म्युटहरू।
अब हाल्यो त उनीहरूलाई पैसा कमाउन हाल्यो हो नि त नि, मासु खानु परेन, मासु खानु परेन, भात खानु पैसा हुन्न बिचरा।
मलाई कस्तो नराम्रो फिल हुन्छ।
अब के गर्नु त, अब हाम्रै अब यस्तो यस्तो सपोर्ट लगेर त उनीहरू मासु चम्किनु हो त, मासु खानु पैसा भात खानु पैसा न, प्यान्टी किन्ने पैसा हुन्न, ब्रा किन्ने पैसा हुन्न बिचरा, के गर्नु त। अब कहिले कुनै केटीलाई हाल्दा कुनै केटालाई हाल्दा आफ्नो आफ्नो समस्या हुन्छ नि सबैको होइन, आफ्नो आफ्नो समस्या हुन्छ नि। अब तेरो समस्या छुट्टै छ, मेरो समस्या छुट्टै छ, यहाँ मासु खानु पैसा सबैले हाल्दियो हुन्थ्यो बुझ्छ भने खोइ म झारिदिन्छु, पानी खल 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 कुवा बगाइदिन्छु बुझिस्। डबल ट्याप टप मेरो मित्र, डबल ट्याप टप सबैजना मेरो 1500 डबल ट्याप टप।
ए मम्मी बिल्ला हान्दैन आउनु न यहाँ। हेर न त्यसको डबल ट्याप यत्रो जान्छ, त्यसकोमा कतिजना छ?
मेरो सम्धीहरू सोल्टाहरू गेडामा हात राखेर नबस्नुहोस्, चुनुस् एकजुट चुनुस्।
त्यसकोमा र मेरोमा बराबर छ, तर पनि मेरो मान्छेहरूले छुँदैन कि, मेरो मान्छेहरूले डबल ट्याप पनि छुँदैन।
तिरपालमा मेरो सम्धीहरू गेडामा हात राखेर नबस्नुहोस्, नानीको आमाहरू सुरुवालभित्र म्याक्सीभित्र हात राखेर नबस्नुहोस्।
डबल
तिमी छौ मोटी म सुकेको रोटी, अङ्गलमा आइदो दिन्छु अनि बोकी बोकी घोची घोची तिम्रो रातो प्यान्टी स्यान्टी बनाइदिन्छ मलाई जङ्गी। ल लाउन लाउन सुँग्न देऊ न एकचोटि तिम्रो त्यो रातो प्यान्टी, या ला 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 या ला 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 या ला।
कोही नखेलेको के दिवा, कोही छ भने खेलौँ न गाइस डबल।
सुन्न ओइ सुन्न, मलाई निलमर आएर
सुनिरहेको छु त, सुनिरहेको छु त, सुनिरहेको छु त।
डबल डबल भन्दा अहिले पुत्त पातला भएन कि
अँ सुन्नु आइदैन।
टाइट। तेरो बुढालाई सुँगा न भोलि पर्सि, तेरो बुढा त तैँले पात्नै पर्दैन, त अगाडिमै ठुस्सै बेहोस हुन्छ। म त मायाको व्यापारी, ल ल मायाको व्यापारी, छोरो बिग्रिसक्यो खाडे बाले भन्न थाले, ला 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 ला। म त चाटिदिन्छु तलदेखि माथिसम्म, ल ल सुलु लु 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 लु। नानीको आमाहरू कहाँ कहाँ गएर लुकेर बस्छ सबैजना, धुएर आउनु भुत्ला फ्याली। लास्टै राम्रो छ नि, मनको लास्टै सफा छ कि, तर यो चाहिँ यो अरू जस्तो केटीहरू मात्रै छैन, यो बिचरा मनको सफा छ। तर यस्तो हुन्छ कि जो मान्छेको मन सफा हुन्छ नि, तर उसले चाहिँ जहिले पनि जिन्दगीमा धोका मात्रै पाएको हुन्छ कि, कसम हो, साँच्ची हो। तर जो मान्छे फटा छ, जो मान्छे केटी खेलाउँदै हिँड्छ, जो मान्छे जो केटीहरू केटाहरू खेलाउँदै हिँड्छ नि, त्यस्तो फेरि राम्रो केटा पाएको हुन्छ, कसम राम्रो केटा पाएको पनि हुन्छ, राम्रो केटी पाएको पनि हुन्छ, तर घुमाइदिन्छ कि भगवान्ले त्यस्तो खेल खेलिदिन्छ कि जिन्दगीमा।
राम्रो केटीले राम्रो माया दिएको हुन्छ, केटाले बुझ्दैन होइन। अब कुनै केटीहरू यस्तो हुन्छ कि होइन, साला यति माया गर्ने मऱ्यो हत्ती केटा हुन्छ होइन, तर पनि खेलाइदिन्छ कि। अनि त्यही भएर यस्तो विषयमा नपर हेर फिनफिटी, टन्न पैसा कमा, राम्रो राम्रो प्यान्टी किन, ब्रा किन, बबाल बबाल पर्फ्युम लगा, चस्मा लगा, अब आइफोन त किनिस् किनिस्, अब राम्रो राम्रो पनि कपडा लगा। तँलाई म टाढैबाट सुँगेर चित्त बुझाउँछु, नजिक सुँगेर म बेहोस हुन्छ, के गर्नु, मलाई पानी छप्काइदिने मान्छे कोही छैन। हाँस्छ लाटी,
घुमाइ फिराइ केही त्यही के घुमाइ फिराइ फेरि त्यही कुरा।
नहाँस्न लाटी, छ्या तँलाई सुहाउँदैन हाँसेको लाटी, तेरो मुखै सानो छ, त्यो ऊ गर्ने मुख नहाँस्न, छ्या।
पप्पु खेल्दिनु न,
को रे?
पप्पु खेल्दिनु न। गाइस
यस्तो हो कि गाइस, सुन्नुहोस् है, सुन्नुहोस्, नबिर्सनु है। उसको यस्तो हो कि ऊ खासै मोटी पनि छैन, खासै दुब्लो पनि, ठिक्कको छ कि उसको ज्यान चाहिँ होइन।
स्टोभरमा खेलौँ न के।
तर यस्तो मान्छेहरू छ नि भाग्यमानीले पाउँछ नि कसम, न मोटी न दुब्ले हेर्नु ठिक्कको छ भने त यस्तो मान्छेलाई समातेर पड्काउनु कम मजा आउँछ। त्यो मादल त डबल बज्छ हो, डबल तुङ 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 तुङ। हजुर हजुर
धेरै माछाले खाते बोल्दा बोल्दा अति नबोल्ने फेरि झ्याक्ने।
हजुर हजुर भनिस्यो न, होइन मैले मादल बज्छ भनेको दुङ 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 गरेर भने कि तपाईँ साह्रै राम्रै हुनुहुन्छ नि त, अनि ठिक्कको ज्यान, धेरै खासै मोटी पनि हुनुहुन्न नि त, त्यही भएर।
माछाले खाते अहिले त
अब धेरै मोटी भन्ने बद्दै बद्दैन, मादलै बद्दैन। अब दुब्ले भयो भने त्यो साउनै आउँदैन, पुङ पुङ मात्रै गर्छ। ठिक्क भयो भने बुङ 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 बुङ, त्यो डिजे हुँदैन गर्छ के। हाँसी हाँसी घर पठाइदिनु लाग्यो कि तँलाई मैले हाँसी हाँसी बिदा गर्नु लाग्यो। राम्रोसँग जा, हाँसी खुसी भएर जा, सबै ख्याल गर।
हाँसी हाँसी जाँदा जाँदै म प्लेन पड्केर मरेँ नि तैँले गर्दा।
है नचाहिने कुरा गर्छ खाती नि घर जाने बेलामा। राम्रोसँग हाँसी हाँसी घर जा, आमा बुवालाई ख्याल गर होइन, आफ्नो आफ्नो फ्यामिलीलाई ख्याल गर, टन्न फेरि पछि आइज। म एउटा गीत गाउँछु, अब म डिजे हान्छु अब हेर है। 1 2 3 गो।
प्लिज गाइस खेलौँ न, यसको विन झारौँ न।
यहाँ सुन्न, मेरो तेरो विन स्टिक झार्नु सक्दैन कि मेरो सम्झीले हान भन्छ यहाँ डबलमा।
ए
सुन्न यहाँ सुन पहिला, त्यो हान नभने बिचमा यसले त हान भन्छ यार। ल सम्झे डबल अलिकति पेल्नु त मेरो सम्झे सबैजना मिलेर गाइस डबल ट्याप त खोइ त 1500 डबल ट्याप त चुनुस, गेडामा हात राखेर बस्नु भएको छ यार, चुनुस।
हान्नु त हान्नु त हान्नु त गाइस गाइस डबल
पानी खान्छु है त, बिचमा नहाँस है। हेरे सुने कस्तो राम्रो मैले डिजे हान्छु तँलाई के त हेरे। पागल यार, हाँसेर यार पागल हुन्छ हाँसेर, यो कस्तो हाँस्यो मुख छपेर खाती निकाल्नु भएको। फेरि सुन है एकछिन डबल ट्याप त छुनुहोस् न हो मित्रहरू, सम्झीहरू छुनुहोस्, गेडामा हात राखेर नबस्नुहोस्, नानी कामहरू म्याक्सीभित्र सुरभित्र हात नराख्नु ल, टप टप मेरो सम्झीहरूलाई फलाउनुहोस् ल। जे होस् मान्छे चाहिँ हो बबाल हाँसाउने रे होइन, यस्तो नि त मरिलाने के छैन, अनि त्यही भएर यसो। ओइ सुने, अर्को सुन, अर्को सुने, अर्को चाहिँ
फुक्का तेरो गीत लाज लाग्छ। त्यही भएर यसलाई हामी यस्तो भन्छौँ क्या, किनकि यो यस्तै हो नि त, हरकत हेर न हरकत। हरकत। तँलाई नि, तँलाई म थाइल्यान्ड लगेर तेरो अपरेसन, तेरो म सर्जरी गरिदिन्छु, म चन्दा उठाउँछु तेरो लागि, चिन्ता नगर।
है मेरो भाइ पो नउठ्ने, अरू त दुइटा केटा ठिक छ।
तेरो सर्जरी गरेर।